भर्दै, पँधेरीमा पानीको गाग्री भर्दा भर्दै आज एकैछिन यो शनिबारको दिन जति काम गरे पनि त्यस्तै हो, हामी जति काम गरे पनि त्यस्तै हो। आज शनिबारको दिन एकैछिन रमाइलो गरौँ, एकैछिन सुस्केर फेरौँ, एकैछिन आफ्नो यो ज्यानलाई पनि थकाइदियो, विश्राम देऊ भनेर उपस्थित हुनुभएका सम्पूर्ण म्याग्देली, गैर म्याग्देली आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई आज अप्रिल 26 तारिक 2025 र नेपाली सम्वत अनुसार 2082 साल नयाँ वर्षको मनबाटै तपाईँहरू सम्पूर्ण, तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारलाई नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। नमस्ते, नमस्कार। मेरो नाम नुनु पाइजा मगर, थापा मगरको छोरी, पाइजा मगरको बुहारी, मोना युके म्याग्दी सङ्गठन युके को सांस्कृतिक सचिव। तपाईँहरूको समक्ष आज पनि एक वर्षपछि यसै गरी हामी लास्ट इयर यसरी नै भेटेका थियौँ र एक वर्षपछि हजुरहरूको समक्ष फेरि पनि हामी म्याग्दीमै गुन्जिने त्यही सुरिलो भाकाहरू, म्याग्दीमै नाचिने त्यही झ्याउरे नृत्यहरू लिएर उपस्थित भइसकेको छु। यो साँझलाई रमाइलो गर्न र यो साँझलाई अझै रमझम बनाउन हजुरहरूको पूर्ण साथ, सपोर्ट र कार्यक्रमको अन्तिमसम्म बसेर सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास राखेकी छु। हुन त तपाईँहरूलाई म बोलेको भन्दा पनि धेरै छिटोभन्दा छिटो प्रस्तुति हेर्न आतुर हुनुहुन्छ, एकैछिन धैर्य गरिदिनु होला। मैले फेरि यसरी बोल्ने मौका नपाउला जब प्रोग्राम सुरु भएपछि। म एकैछिन 2 मिनट तपाईँहरूको टाइम लिएर मैले सम्झिनुपर्ने र मैले धन्यवाद दिनुपर्ने व्यक्तिहरूको नाम लिन गइरहेकी छु। सबैभन्दा पहिला म्याग्दी अर्गनाइजेसन युके का वर्तमान अध्यक्ष पदम सुन्दर गर्बुजाज्यू र सम्पूर्ण हामी कार्य समिति, त्यसै गरेर हाम्रो म्याग्दी अर्गनाइजेसन युकेका संस्थापक अध्यक्ष दलमान पुन मगरज्यू र उहाँको सम्पूर्ण संस्थापक सदस्यज्यूहरू, त्यसै गरेर हाम्रो सम्पूर्ण पूर्वाध्यक्षज्यूहरू रेशम शेरचनज्यू, योग कुमार फोगामीज्यू, उमेश राणाज्यू, प्रकाश पौडेलज्यू, कमल पूर्जाज्यू, दल जुगजालीज्यू र कुमार फोगामीज्यू, हजुरहरूलाई पनि यही स्टेजबाट सम्मान गर्न चाहे। त्यसै गरेर हाम्रो मोना युथका अध्यक्ष तारा गर्बुजाज्यू र उहाँको सम्पूर्ण कार्य समितिलाई पनि यहीँबाट सम्मान गर्न चाहे सांस्कृतिक टिमको तर्फबाट। त्यसै गरेर आजको यो हाम्रो कार्यक्रमलाई सफल बनाउन सात समुद्र तरेर पारी जापानबाट आउनुभएका हाम्रो मोना अन्तर्राष्ट्रिय सङ्घका अध्यक्ष दालीवाल खड्काज्यूलाई म अनि हाम्रो सांस्कृतिक परिवारको तर्फबाट हजुरलाई सुस्वागतम गर्न चाहन्छु। आशा छ हजुरले हाम्रो सांस्कृतिक कार्यक्रम भरपुर मनोरञ्जन लिनुहुनेछ। त्यसै गरेर सम्पूर्ण गाउँ तथा नगरपालिकाबाट पाल्नुभएका अध्यक्ष र रिप्रेजेन्टेटिभज्यूहरू हजुरहरूलाई पनि सम्मान गर्न चाहन्छु सांस्कृतिक टिमको तर्फबाट। त्यसै गरेर आजको यो कार्यक्रमलाई यतिको सुन्दर बनाउन अहोरात्र खटिनुहुने हाम्रो मोना युकेका वर्तमान उपाध्यक्ष, आजको कार्यक्रमको मोना शुभकामना साझको चिफ कोअर्डिनेटर विष्णु भण्डारी दाईलाई पनि सांस्कृतिक टिमको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर म अब स्टेजमा मेरो सांस्कृतिक टिमलाई बोलाउन गइरहेको छु। तपाईँहरूको अगाडि उहाँहरूको पनि अनुहार चिनाउने मौका मेरो यही नै हो। अध्यक्षज्यू, मैले टाइम लिँदैछु तर मलाई माफ गरिदिनु होला, मैले मेरो सांस्कृतिक टिमलाई चिनाउनै पर्ने हुन्छ। मेरो सहसांस्कृतिक सचिव शिला थापाज्यू अगाडि आइदिनु होला। त्यसै गरेर मोना युथका संयोजक विकेश शेरपुन्जाज्यू र मोना युथका सांस्कृतिक म्यानेजर लगमान पुन्ज्यू अगाडि आइदिनुहोला। मैले यो जम्बो टिमलाई अगाडि ल्याउनुको कारण आज जति पनि हामीसँग जति पनि हामीले तपाईँहरूलाई कोसेलीहरू प्रस्तुति गर्नेछौँ, सम्पूर्ण कोसेलीहरूको श्रेय हाम्रो सांस्कृतिक टिमलाई जान्छ। उहाँहरूलाई तपाईँहरू एकचोटि जोरदार ताली बजाएर उहाँहरूको कामको कदर गरिदिनुहोला। त्यस्तै गरेर मैले बिर्सनै नहुने नाम रहेको छ सांस्कृतिक एडभाइजर, कल्चरल एडभाइजर मेरो सम्माननीय मेरो आदरणीय पुसाई बेलपुर्जा पुन मगर, हजुरलाई पनि अगाडि बोलाउन चाहे। हजुरको अनुहार पनि सम्पूर्ण दर्शकहरूको सामु चिनाउन चाहे। हजुरले देखाएको बाटो, हजुरले सिकाएको पाठहरू सिक्दै सिक्दै आज यो दिनसम्म, यो स्टेजसम्म म छु, म जे जति छु हजुरले सिकाएको पाठ र हजुरले दिएको आशीर्वादले गर्दा छु। मलाई हिजो आजभन्दा 9 वर्ष अगाडि सहसांस्कृतिक बनाएर मलाई मोना युकेको कल्चरल टिममा प्रवेश गराउनु भएको थियो। म आज यो मेरो दोस्रो कार्यकाल सांस्कृतिक सचिवको भूमिका निभाउँदैछु तपाईँहरूको जानकारीको लागि। र भन्दै गर्दाखेरि मेरो 10औं वर्षमा छ मोना युकेमा। त्यस्तै गरेर धन्यवाद दिन चाहन्छु आजको यो कार्यक्रमलाई यो साउन्ड सिस्टम प्रोभाइड गरेर हामीलाई सहयोग गर्नुहुने साउन्ड सिस्टमका आदरणीय मामा टङ्क शेरचनज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ सांस्कृतिक टिमको तर्फबाट। त्यस्तै गरेर धौलागिरी नौमती बाजा हाम्रो भगवान रूपी दर्शकहरू र हाम्रो टाढाबाट आउनुभएको हाम्रो पाहुनालाई गेटबाटै सुस्वागतम गरेर यो स्टेजसम्म ल्याइदिनु भयो र भरे हाम्रो फेरि लाइभ दोहोरी पनि हुनेछ भन्दै धौलागिरी नौमती बाजाका सम्पूर्ण टिमलाई पनि सांस्कृतिक टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। र सबै डान्सरहरू, सिङ्गरहरू, तपाईँहरू मैले यहाँ देखिरहेको छु हाम्रो आज स्टेजमा पर्फर्मेन्स दिने हाम्रो आर्टिस्टहरू बसिराख्नु भएको छ। स्वागत गीतको लागि अगाडि आइदिनु होला। र आजको यो कार्यक्रममा सहभागी जनाउनु हुने हाम्रो म्याग्दी जिल्लाको विभिन्न गाउँ समाजहरू हुनुहुन्छ। सबैजनालाई रिक्वेस्ट गरेकी थिएँ, सबैजनालाई अनुरोध गरेकी थिएँ कि एउटा प्रस्तुति लिएर आउनु भनेर। र उहाँहरूमध्ये 3 गाउँले समाज, थ्री समाजबाट सहभागिता रहेको छ, बिम समाजबाट पनि सहभागिता रहेको छ, पाखापानी समाजबाट पनि सहभागी रहेको छ र त्यस्तै गरी डगनाम समाजबाट सहभागी रहेको छ। उहाँहरू सम्पूर्णलाई पनि सांस्कृतिक टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। म कार्यक्रमको मेरो बोली लामो भयो होला, माफ गर्नुहोला। र मैले सम्झिनै पर्ने व्यक्ति हुनुहुन्छ जति पनि यो ताम झाम अहिले हामीले यो साडी लगाएर हिँडिरहेका छौँ, हामी सांस्कृतिक टिमको लागि गरगहना, ड्रेसहरू सबै नेपालबाट मसँगै हातेमालो गरेर सबै सामानहरू नेपालबाट यहाँसम्म ल्याउन मलाई सहयोग गर्नुहुने मेरो आदरणीय दिदी, उहाँ कलाकार हुनुहुन्छ। पोहोरको साल मात्रै हामी मोना युकेको निमन्त्रणामा हाम्रो सामु आएर उहाँले गीत गाएर जानुभएको थियो। लोक तथा डोरी गायिका हाम्रो म्याग्दीले जन्माएको सुमधुर आवाजकी धनी दिपा गुरुङ दिदीलाई पनि यही स्टेजबाटै सम्झिन चाहे। तपाईँको साथ सहयोगको लागि म लगायत हाम्रो सम्पूर्ण सांस्कृतिक टिम र मोना युके एकदमै आभारी छौँ। उहाँले कति पनि नाइनसी नगरिकन एकदमै धेरै सपोर्ट गर्नुभएको छ र यसरी नै हामीलाई सपोर्ट गर्दै जानुहुनेछ भन्ने आशा पनि राखेका छौँ।
त्यो हाया भाषण गरेको कहाँ गयो?
भन्दै अब चाहिँ मैले सम्झिनु पर्ने व्यक्तिहरू छुट्नु भएको छ भने मलाई माफ गरिदिनु होला। कार्यक्रम चलाउँदै जाँदाखेरि म मगरको छोरी, त्यसमाथि म्याग्दीको छोरी, टोटे बोलीहरू हुन्छ, मैले केही शब्दहरू उच्चारण गर्न नजानेको हुन सक्छु, त्यसको लागि पूर्व नै म तपाईँहरूसँग माफी माग्दै अब भने कार्यक्रमलाई अगाडि बढाउनको लागि, यो कार्यक्रमलाई सफल बनाउनको लागि मलाई को-होस्टको रूपमा सहयोग गर्न आउँदै हुनुहुन्छ हाम्रो मोना युके युथका सहसचिव नेत्रमान गर्बुजाज्यू अगाडि आइदिनु होला र सम्पूर्णले ताली बजाएर हाम्रो मेरो को-होस्ट आजको यो सांस्कृतिक कार्यक्रमका अर्का होस्ट नेत्रमान गर्बुजालाई पनि स्टेजमा स्वागत गरिदिनु होला।
नमस्ते मोना, सबै तातिँदै हुनुहुन्छ नि नास्ता खाएर होइन त? अब अलिअलि टोटे बोलीहरू सुन्यो होला। साँच्चीकै म्याग्दीको यो एउटा उदाहरण हो। हामीले यो टोटे बोली बोलेन भने सायद म्याग्दी भनेर चिन्दैन पनि फेरि है। त्यसले गर्दाखेरि अलिकति हाम्रो यो फोनको क्वालिटीमा चाहिँ हाम्रो अलिक डेभलप हुन सकेको छैन, यो हाम्रो जिनमै छ। त्यसले गर्दाखेरि सायद कहीँ कतै हामी बोल्दाखेरि सायद तपाईँहरूलाई त्यो शब्द अलिकति कन्फ्युजन लागेको हुनसक्छ। कति शब्दहरूले तपाईँलाई मुटुमै छुने शब्दहरू पनि हामीले उच्चारण गर्दा थोरै त्यसले अलिकति मुटुभन्दा थोरै पछाडि छुन पनि सक्छ। तर हामीले कोसिस गर्नेछौँ तपाईँहरूलाई भरपुर रूपमा अब तपाईँहरूको यो आँखामा अझै त्यो प्रतीक्षाको घडी कति पनि ढिला नगरेर हामीले हाम्रो सांस्कृतिक टिमलाई तपाईँहरूको सामु दर्शाउने यो सानो।